नमस्कार, टुडे विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। अहिले विश्व कोरोनासँग लडिरहेको छ। नेपालमा पनि कोरोनाको उच्च जोखिम छ र देश लकडाउनको अवस्थामा छ। नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमित बढ्दै गइरहेको अवस्था छ र लकडाउन पनि लम्बिँदै गइरहेको अवस्था छ। यो अवस्थामा विपन्न वर्ग मर्कामा परेका छन्, दैनिक ज्याला मजदुरी गर्ने वर्ग मर्कामा परेका छन्, सामाजिक क्रियाकलाप ठप्प छ र विशेषतः देशभन्दा बाहिर रहेका नेपालीहरू अझ बढी मर्कामा परिरहेको अवस्था छ र कोरोनाबाट कसरी बच्ने भन्ने कुरामा सरकार लागेको छ, आम नेपाली लागिरहेका छन्। यो बीचमा सरकारले चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेको नेपालको नक्सा सार्वजनिक गरेको छ र सरकारले जुन नेपालको राजनैतिक तथा प्रशासनिक नयाँ नक्सा सार्वजनिक गरेको छ, यो नक्सालाई चाहिँ मान्य नहुने भारतले प्रतिक्रिया दिइसकेको अवस्था छ र नक्सा सार्वजनिक गरिसकेपछि अबको प्रक्रिया के हुन्छ त यो सीमा विवाद समाधानका निम्ति र विगतमा नेपाल कस्तो थियो, अब कस्तो बन्ने र अहिले के छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग अनेरास्ववियुका केन्द्रीय नेता माधव पन्त हुनुहुन्छ। उहाँ चाहिँ कूटनीतिक इतिहासमा पीएचडी गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
कार्यक्रमको सुरुवात नै मैले जुन नेपालले नयाँ नक्सा सार्वजनिक गरेको छ योबाट गरे। नेपालले जुन विवादित भूभाग थियो नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी, यी भूभागलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ, यसलाई चाहिँ कसरी लिने त?
हाम्रो भूमि सुधार मन्त्री पद्मा अर्यालज्यूले जुन नयाँ नक्सा सार्वजनिक गर्नुभएको छ, यो नेपालको इतिहासमा ऐतिहासिक काम हो, ऐतिहासिक क्षण हो र नेपालीहरूका लागि पनि यो
हजुर हजुर, कसरी चाहिँ भयो त यो?
हामी 1,47,181 वर्ग किलोमिटरभित्र हामी खुम्चिएका थियौँ। त्यो सुगौली सन्धि अनुसार हामी यो भूमि हाम्रो थियो।
हजुर हजुर हजुर
लिम्पियाधुरा, कालापानी, लिपुलेख पनि हाम्रो थियो। तर पछि आएर इन्डियाले हाम्रो त्यो क्षेत्र करिब 372 वर्ग किलोमिटर क्षेत्र इन्डियाले अतिक्रमण गरेको थियो र नेपालबाट बाहिर गएको थियो।
हजुर हजुर
तर त्यहाँदेखि यतासम्म धेरै सरकारहरू भए, धेरै चाहिँ शासकहरू जन्मिए होइन, धेरै गए, पञ्चायतकाल आयो, बहुदलमा पनि धेरै पार्टीहरूले शासन गरे।
हजुर
तर हिजो मात्रै यो सरकारले जुन नक्सा सार्वजनिक गरेको छ, हिजो नक्सा सार्वजनिक भएको छ, तर 2077-78 को नीति तथा कार्यक्रममा संसदमा सम्माननीय राष्ट्रपतिज्यूले बोल्नु भएको छ त्यो विषयमा होइन, प्राइम मिनिस्टरज्यूले पहिलादेखि नै पहल गर्नुभएको छ, क्याबिनेटबाट निर्णय गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो हाम्रा लागि ऐतिहासिक दिन हो, नेपालीका लागि, अझै म नेपाली हो भन्ने गर्व गर्ने सम्पूर्ण नागरिकका लागि आफ्नो भूमि फुर्ता लाउने कुरा, अर्थात् आफ्नो जमिन, आफ्नो स्वाधीनतालाई मिचिनबाट जोगाउने कुरा यो ऐतिहासिक कुरा हो।
अब त्यही भूमि भारतले आफ्नो राजनीतिक नक्सामा समावेश गरेको छ, नेपालले पनि गर्यो। अब यो नेपालले चाहिँ नक्सा सार्वजनिक गर्नु मात्रै सफलता हो त जुन सीमा विवादको छ त्यो?
यो सफलता होइन, सफलताका लागि सुरुवात हो।
हजुर
तर अहिलेसम्म हामीले केही कुरा नगरेको अवस्थामा यो सफलता पनि हो, किनभने हामीले नक्सा प्रकाशित गरिसकेपछि इन्टरनेसनल कम्युनिटीले अब यसलाई हेर्छ। भारतले त्यो भूमि छोड्नुपर्छ, किनभने त्यो नेपालको भूमि हो।
हजुर
विश्वका कतिपय मुलुकहरूमा यस्तो सीमाको विवाद भइरहेको छ। अब हामी जियोग्राफीको हिसाबले हामी चाइना र भारतको बिचमा छौँ।
हजुर
संसारमा दुनियाँमा सबै चिज चेन्ज हुन सक्छ, तर हामी भूगोल, आफ्नो जियोग्राफी, टेरिटोरी हामी चेन्ज हुन सक्दैनौँ।
हजुर हजुर
अर्थात् हामी हाम्रो छिमेकी भारत र चीन नै रहन्छ।
हजुर
त्यसकारण विश्वका धेरै देशहरूमा यस्ता सीमा विवादहरू भएका छन् र पछि फिर्ता भएका पनि छन्। र हामीले त्यो भूमि हाम्रो हुँदैन थियो भने हामी क्लेम गर्दैनौँ।
हजुर। अब नेपालले हजुर, अब नेपालले चाहिँ नयाँ नक्सा सार्वजनिक गरे लगत्तै भारतले पनि आफ्नो वक्तव्य जारी गर्यो र भन्यो कि जुन नेपालले नयाँ नक्सा सार्वजनिक गर्यो त्यो चाहिँ विवादित छ, संशोधित नक्सा सार्वजनिक गर्यो, भारतको भूमि चाहिँ समावेश गर्यो भनेको छ।
त्यो भूमि हाम्रो भन्ने हामीसित तथ्यहरू, प्रमाणहरू छ, त्यसकारण हाम्रो दाबी हो।
अब त के हुन्छ त अब?
यो भारतले भन्ने कुरा स्वाभाविक छ, किनभने उसले 1962 मा चाइना र भारतको युद्ध भएपछि भारत पराजित भयो र भारत पराजित भइसके पछाडि कालापानीमा जुन उसको पोस्ट राखेको थियो, एक वर्ष अगाडि नै त्यहाँ बसाइसकेको थियो त्यो मिलिट्री क्याम्प, उसले अहिलेसम्म पनि सेना त्यहाँबाट हटाएको छैन।
हजुर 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 हजुर
त्यतिखेर राजा महेन्द्र हुनुहुन्थ्यो पञ्चायतकालमा र उहाँले पनि त्यो विषयमा धेरै बोल्नु भएन, किनभने नेपालका सबै शासकहरू अहिलेसम्म जति शासनमा बसेका छन् इन्डियाको सहारामा बाँच्ने, इन्डिया यदि हामीसित रिसाउँछ भने मेरो शासन सत्ता नै सकिन्छ कि भन्ने डरले त्यति बेला महेन्द्रले पनि पञ्चायत नै ढल्ने पो हो कि भनेर दुईटा छिमेकीको बिचमा युद्ध भएको छ, बिस्तारै जानुहुन्छ होला, एक दुई वर्ष बस्दा अस्थायी रूपमा केही हुँदैन भन्ने खालको अभिव्यक्तिका कारण उहाँ त्यहाँ बस्नुभयो र अहिलेसम्म यो युद्ध भइरह्यो। र उसले आफ्नो अतिक्रमण गरेको भूभागलाई इन्डियाले किन छोड्छ? सजिलै त अहिले म छोड्छु त भन्दैन, तर उसले हामीसित तथ्य प्रमाणका आधारमा त छोड्नु पर्यो नि।
हजुर हजुर
यदि त्यति बेला भएको सुगौली सन्धिमा महाकालीको उद्गम बिन्दु त्यतिखेर त्यहाँको सौका भाषामा कुटी याङ्दी भन्थ्यो, कुटी भनेको काली, याङ्दी भनेको नदी, त्यसको मुहानबाट पश्चिमतिर इन्डिया र पूर्वतिर नेपाल भन्ने स्पष्ट रूपमा लेखिएको छ।
हजुर
अनि काली नदीको मुहान कहाँ हो भन्ने विवाद हो अहिले, त्यो हाम्रो तर्फबाट विवाद होइन, इन्डियाले त्यसमा विवाद गरिरहेको छ। काली नदीको मुहान लिम्पियाधुरा हो, त्यो अन्तर्राष्ट्रिय तपाईँको जलविज्ञहरूलाई लिएर हामीले सर्वे गर्दा पनि हेर्दाखेरि पनि विशेषज्ञ टोली बनाउँदा अहिले पनि थाहा हुन्छ र लिम्पियाधुरा हो।
हजुर
त्यो तथ्यहरूमा पनि प्रमाणहरू पनि हामीसित पर्याप्त मात्रामा छन्, किनभने जुन अहिले उसले दाबी गरिरहेको तीनवटा स्रोत दाबी गरिरहेको छ काली नदीको मुहानको विषयमा भारतले।
हजुर हजुर
लिम्पियाधुराबाट आउने त्यो हाम्रो ओरिजिनल जुन चाहिँ नक्सा हो त्यही नै हो। अनि उसले चाहिँ लिपि खोलाबाट सानो नदी होइन खोल्सोबाट आउने पानीलाई बनाएर त्यसलाई चाहिँ महाकाली नदी हो भनिरहेछ। र उसले कृत्रिम रूपमा पनि एउटा महाकाली नदी जस्तो सानो कुलेसो बनाएर त्यही काली मन्दिर बनाएर यही हो, योभन्दा यताको पश्चिमको भाग चाहिँ हाम्रो र पूर्वको भाग चाहिँ नेपालको भनेर दाबी गरिरहेछ, जो सरासर गलत छ। त्यसका लागि हामीसित प्रमाण छ। अब ती प्रमाणहरू के हुन् भने म भन्न चाहन्छु, हामीसित 2018 सालको जनगणनामा त्यसका प्रत्यक्ष त्यहाँ सहभागी भएका भैरव रिसाल वरिष्ठ पत्रकार होइन, नागरिक समाजका अगुवा उहाँ हुनुहुन्छ, उहाँले नै जनगणना गर्नुभएको छ।
हजुर
त्यतिखेर दार्चुला र बैतडी एउटा जिल्ला थियो, जसरी डोटी डडेलधुरा अर्को जिल्ला भए जस्तै त्यसको रेकर्ड हामीसित छ। 2015 सालमा त्यहाँका मान्छेहरूले कुटी नाभी गुन्जीका मान्छेहरूले नेपालमा भोट हालेका छन्, त्यो हाम्रो अर्को प्रमाण हुनसक्छ।
हजुर
त्यति बेलाको तिरो तिर्ने मालपोत बुझाउने बैतडी अड्डामा कञ्चनपुरको 2054 सालतिर जीवित सभापति ऋषिराज लुम्साली हुनुहुन्थ्यो।
हजुर
ऋषिराज लुम्साली लामो यसमा स्टडी गर्नुभएको छ।
हजुर
उहाँले भन्नुहुन्छ कि बैतडीको त्यहाँ प्रशासनमा गएर हेर्दाखेरि त्यसको रेकर्ड चाहिँ मैले पाएको छु भनेपछि यी हाम्रा प्रमाणहरू हुन्।
हजुर हजुर
अझै इन्डियाले नै निकालेको 2028 सालको 2057 सालको उसले जो नक्साहरू निकालेको छ त्यसमा पनि यतैतिर नेपालमा भन्ने पारेको छ। र त्यतिखेर अङ्ग्रेजहरूले भनेका केही तथ्यहरू छन्। महाकाली नदीभन्दा पूर्वतिरका पारीतिरका, उताबाट त यता पारी हुन्छ, त्यतातिरका गाउँहरूका त्यहाँका मुखियाहरूलाई, जिम्मारहरूलाई अथवा जनताहरूलाई भनेको छ कि अब तपाईँहरूले तिरो नेपालमै तिर्ने हो, तिमीहरू त्यतैको हो भने यी हाम्रा सबुत प्रमाणहरू हुन्।
हजुर
यी प्रमाणका आधारमा अबको स्टेप भनेको भारतसित नेगोसिएसन गर्नुपर्छ, वार्ता गर्नुपर्छ।
हजुर
हामीले सीमामा मिलिट्री राखेर क्याम्प खडा गरेर द्वन्द्वबाट यो समाधान हुँदैन।
हजुर
हामीले डिप्लोमेटिक वेबाट, नेगोसिएसनबाट भारतसँग बाइलेटरल हामीले नेगोसिएसन वार्ता गर्नुपर्छ।
हजुर। जस्तो केही समय अगाडि भारतले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्यो र त्यो नक्सामा चाहिँ यी क्षेत्रहरू समावेश गर्यो। त्यसपछि चाहिँ नेपालमा एक किसिमको आन्दोलन नै चल्यो, विरोध नै चल्यो र सरकारले चाहिँ कूटनीतिक पहल गरिरहेको भन्ने चाहिँ अभिव्यक्ति दिइरहँदा चाहिँ अब बाटो नै निर्माण गरिसकेपछि फेरि यो विवाद सतहमा आयो, अहिले नक्सा सार्वजनिक गर्यो। त्यो बेला जस्तो कूटनीतिक पहलबाट समाधान हुन सकेन, अब त नेपालले नक्सा नै सार्वजनिक गरिसकेपछि कूटनीतिक पहलबाट अब यो समस्या समाधान हुन सक्छ त? भारतले अब कूटनीतिक पहल गर्न मान्छ?
हामी चुक्यौँ, हामी कहाँनिर चुक्यौँ भने भारतले बाटो खनेको छ, सडक खनेको छ होइन, सरकारका भारतीय सरकारका रक्षा मन्त्रीले त्यसको उद्घाटन गरेका छन्। अर्थात् उनीहरूले त्यहाँ हाइड्रो पावर बनाए, निर्माण गरेका होलान्, स्कुल खोलेका होलान्, नक्सा बनाए। यो कुरा भन्दा पनि हामीले विचार गर्नुपर्ने मुख्य कुरा, पहिलो कुरा भनेको मिलिट्री क्याम्प कालापानीमा राखेको छ।
हजुर
त्यो त लामो समय भइसक्यो नि, 58 वर्ष भइसक्यो। तपाईँको 2019 सालदेखि जुन चाहिँ भारतले चाहिँ चाइनाको नाकातिर भनौँ न उत्तरी सिमानामा 17वटा पोस्ट मिलिट्री क्याम्पहरू राख्यो नेपालको सुरक्षाको लागि।
हजुर
हेर्नुहोस् है, हाम्रा शासकहरू कति नालायक थिए अर्थात् कति अदूरदर्शी थिए, जसले इन्डियामा गएर त्यहाँको नेहरू प्रधानमन्त्री हुँदाखेरि नेहरूलाई हाम्रो सीमा सुरक्षा गरिदिनु पर्यो, अर्थात् हाम्रा सेनाहरूलाई, नेपाली मिलिट्रीहरूलाई ट्रेनिङ दिनु पर्यो भनेर भारतबाट टुकडी ल्याएर नेपालको सिमानामा राख्छ। र 26 सालमा कीर्तिनिधि विष्ट प्राइम मिनिस्टर हुँदाखेरि 16वटा फिर्ता हुन्छन्, तर कालापानीको यथावत रहन्छ।
हजुर
अब यसको कालापानीमा किन यथावत रह्यो, किन सरकार बोलेन, किन राज्य बोलेन, बोल्नु पर्थ्यो। कालापानीको सामरिक हिसाबले, व्यापारिक हिसाबले चाइना र भारतको लिपुलेक नाका यदि त्यो बन्छ भने, लिपुलेक पास बन्छ भने सबैभन्दा छोटो दूरीमा न्यू दिल्लीदेखि चाइनासम्मको उनीहरूको व्यापार बन्छ।
हजुर
र त्यो पोइन्ट अब भारतले जुन चाहिँ त्रिदेशीय बिन्दु लिपुलेक भनिरहेछ यो पनि सरासर गलत छ। किन भन्दा लिपुलेकमा त चाइना र नेपालको सिमाना हो नि, त्यसमा त भारतको सिमाना छैन। भारतको जोडिने भनेको त लिम्पियाधुरामा हो, त्यसकारण त्रिदेश पोइन्ट त लिम्पियाधुरामा हुन्छ। त्यसकारण त्यहाँ सेना रहेर त्यसको हामीले प्रतिवाद गर्न सकेनौँ। अनि चाहिँ तपाईँको 2015 मे 15 मा भारत मोदी चाहिँ बेजिङ गएको बेला उनीहरूले एउटा सम्झौता गरे कि हामी लिपुलेक पासलाई अब खोलौँ र त्यहाँबाट मानसरोवर जाने तीर्थयात्री, अब मोदी त आफू पनि चाहिँ तीर्थयात्री र त्यस्तोलाई प्रोत्साहन गर्ने, त्यहाँ जानको लागि बाटो खोल्नु पर्यो भन्ने एक खालको सहमति भयो र त्यहाँनिर हाम्रो नेपाललाई हेप्ने काम भारतबाट मात्रै होइन, चीनबाट पनि भयो।
हजुर।
हाम्रो नेपालको भूमिमा उनीहरूले बाटो सडक निर्माण गर्ने चाहिँ योजना अर्थात् सहमति, ट्रिटी होइन, एग्रिमेन्ट हुन्छ, तर नेपाललाई थाहा हुँदैन, द्विपक्षीय रूपमा गर्छन् र नेपाललाई बाइपास गर्ने कुरा गर्यो। त्यहाँदेखि नेपालमा आन्दोलन होइन जनमानसमा पनि चल्यो र त्यसको हामीले अझै कडा प्रतिवाद गर्न सकेनौँ। त्योभन्दा पहिला गर्नु पर्थ्यो, त्यसपछि पनि गरिएन। र जब यो चाहिँ पछिल्लो पटक नोभेम्बरमा यो लास्ट इयरको नक्सा बनाइसकेपछि इन्डियालाई के लाग्यो भने मैले कश्मीरलाई आफ्नो अटोनोमस अर्थात् आफ्नो चाहिँ उसमा ल्याइसकेपछि नेपाललाई पनि ल्याउन सकिन्छ होइन। र यो साउथ एसियामा भारतले के सोध्छ भने वरिपरि रहेका जति राष्ट्रहरू छन् तिनीहरू टेरिटोरी होइन, जियोग्राफीको इकोनोमीको हिसाबले कमजोर छन् र मेरो यहाँ दादागिरी चलाउनु पर्छ र विश्वमा दक्षिण एसियाको हिरो चाहिँ भारत हो भन्ने खालको उसले त्यो इन्डिरेक्टली भनौँ न हेजिमोनी जस्तै त्यसले देखाउन चाहन्छ र हाम्रा शासकहरू बोल्न सकेनन्। अब कुरा आयो अहिले किन भयो भन्ने कुरा। इन्डियाले नक्सा चाहिँ सार्वजनिक गर्दाखेरि नेपालमा आगो नै दन्कियो, आन्दोलन नै भयो होइन, त्यसलाई हामी अगाडि बढाउन सकेनौँ।
हजुर।
तर अहिले सडक निर्माण गरेपछि परिस्थिति परिपक्व भएर यो सरकारलाई दबाब भएर सरकारले आफूले पनि होइन यो चाहिँ नेपालको भूमि हामीले फिर्ता ल्याउनुपर्छ।
हजुर। हजुर।
अहिले स्टेबल सरकार पनि छ, गभर्मेन्ट छ, नेकपाको दुई तिहाईको सरकार भएकोले पनि हामी यसलाई आफ्नो बनाएर छोड्छौँ। हामीसित तथ्यहरू छन्, त्यसको हामीले डकुमेन्टेसन गरेका छौँ, केही आर्काइभ्सहरूको हामी रिसर्च गर्छौँ, खोज्छौँ र हामी कडा ढङ्गले प्रतिवाद गर्छौँ भनेर यो सरकारले यो कदम चाल्दाखेरि नक्सा प्रकाशित भयो। अब यसले नेपालको सिनारियो नै चेन्ज हुनेवाला छ।
हजुर।
हाम्रा डकुमेन्टहरूमा, हाम्रा अफिसियल चाहिँ तपाईँको कामकाजका क्रियाकलापहरूमादेखि हाम्रा शैक्षिक तपाईँको क्यालेन्डरहरूमादेखि लिएर पाठ्यपुस्तकहरूमा नेपालको नक्सा टेरिटोरी चेन्ज भएको छ।
हजुर।
1,47,181बाट 1,47,516 भनेपछि तलमाथि हुनसक्छ, हाम्रो चेन्ज हुनेवाला छ।
हजुर।
र अब यो भइसके पछाडि मान्छेहरूले भनेका छन्, अब केही विरोधका स्वरहरू पनि आउँछन्।
हजुर।
मैले त्यही भएर भन्ने गरेको छु कि यसमा नेपाल सरकार नेकपाको मात्रै होइन नि, नेपाल सरकार त नेपालमा रहेका सम्पूर्ण मान्छे, सम्पूर्ण जनताहरूको, प्रतिपक्षको पनि हो, सरकार पक्षको पनि हो र अरू नागरिक समाजको पनि। त्यसकारण अहिले सरकारलाई बलियो बनाउने, किनभने एकातिर हामी कोरोनाले गर्दाखेरि दिन प्रतिदिन सङ्क्रमण बढिरहेको छ, हामी त्यो जोखिममा छौँ। अर्कोतिर सरकारले चालेको कदमले अन्तर्राष्ट्रिय जगतमा नेपालले तरङ्ग पैदा गरेको छ। हिजो मात्रै इन्डियामा मनिषा कोइरालाको ट्विटले गर्दाखेरि अब नेपालमा रहेका होइन, भारतमा रहेका नेपालीहरू जो नेपाललाई माया गर्छन् उनीहरूले आफ्नो देशलाई माया गर्छु भन्न पनि नपाउने त्यस्तो पनि हुन्छ। इन्डियाको कतिपय पत्रिकाले चाहिँ गाली गरिरहेछन् आज मनिषा कोइरालालाई, जसले नेपालको आफ्नो मातृभूमिको बारेमा राम्रो कुरा बोलेकी छिन्। उनी चाहिँ एउटा नेपालकी छोरी हुन्, त्यो उनमा ममता छ, माया छ। त्यसकारण अब केही दिन चाहिँ कन्फ्लिक्ट यो रहन्छ। इन्डियाले सहजै तपाईँले भने जस्तै नक्सा नेपालले गर्यो त्यो भूमि चाहिँ हामी छोड्दैन भन्ने कुरा त स्वाभाविक हो, उसले छोड्दैन पनि। तर हामीले यसका लागि अब हाम्रो स्टेप चाहिँ के हुन्छ भने हिजो सरकार नक्सा सार्वजनिक भएको छ, अब लागू हुन्छ। लागू भइसकेपछि इन्डियासित नेगोसिएसन सुरु हुन्छ। त्यो नेगोसिएसन परराष्ट्र मन्त्री स्तरमा पनि भइरहेछ, सचिवहरूको लेभलमा पनि छ। यो सीमाको सम्बन्धमा नापी विभागको यहाँको हाम्रो प्रमुख र इन्डियन सर्वेयरको सर्वे प्रमुखको उसमा पनि चाहिँ बनेको छ। र त्यस्तै पऱ्यो भने पोलिटिकल लेभलमा पनि डिल हुन्छ र फर्स्ट पर्सन डिल पनि हुन्छ, भनेको प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर पनि यसमा नेगोसिएसन हुन्छ र यो समाधानको उपाय निकालिन्छ। यदि त्यो भएन भने के गर्ने? हामीले नक्सा निकालिसकेपछि यो त्यत्तिकै छोड्ने कुरा हुँदैन, एउटा रिस्क पनि हो। यो सरकारले जुन कदम चालेको छ यसको अब नेपालमा त सबैले सर्वत्र तारिफ हुने कुरा यो आफ्नो भूमिको भइहाल्यो। आज विश्वमा पनि भारतले आफ्ना नेबरहरू उसको बङ्गलादेशसित, पाकिस्तानसित उसको वर्षौँदेखिको चाहिँ उनीहरू पार्टिसन हुँदाखेरिकै अहिलेसम्मको द्वन्द्व छ। त्यस्तै गरेर भुटानलाई उसले आफ्नो कब्जामा जस्तै गरेको छ, तर भुटान र चाइनाको सिमाना जोडिया भएर दोकलाममा उसको झडप भइराखेको हुन्छ, नाथुलामा चाहिँ तपाईँको नाथुला पासमा युद्ध भइराखेको हुन्छ। त्यसकारण उसले श्रीलङ्का लगायतका दक्षिण एसियाका सबै देशमा उसको राम्रो सम्बन्ध छैन र नेपालसित जसको सांस्कृतिक होइन सामाजिक हाम्रो त कल्चरल पौराणिक कालदेखि नै भारतवर्षदेखि नै एउटा सम्बन्ध छ र त्यसलाई चाहिँ बिगार्ने होइन नेपाललाई अतिक्रमण गर्ने गरेको भएर विश्व समुदायले पनि यसलाई हेरिरहेछ र त्यत्तिकै छोड्नेवाला छैन।
हजुर।
अब सरकारले द्विपक्षीय नेगोसिएसनबाट भएन भने सरकारले यसलाई ट्राइलेटरल चाइनालाई पनि समेट्नुपर्छ, किनभने चाइना पनि तेस्रो हाम्रो छिमेकी छ र यो विषयमा ऊ पनि सम्बन्धित छ।
हजुर। हजुर।
लिपुलेक पासको विषयमा दुई देशको बिचमा सम्झौता हुँदाखेरि नेपाललाई बाइपास गर्दाखेरि चाइना पनि त्यसमा रहेको हुँदाखेरि हामी ट्राइलेटरल पनि नेगोसिएसन गर्न सक्छौँ। यदि त्यो पनि भएन भने हामीले जानुपर्ने अन्तर्राष्ट्रिय समुदाय युएनमा जानुपर्छ, हैन, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानुपर्छ। र त्यसका लागि हामीले ऐतिहासिक तथ्यहरू हाम्रा आर्काइभ्सहरूलाई खोजेर, हैन, विज्ञहरूको टिम बनाएर तथ्य सङ्ग्रह गर्नुपर्छ, हाम्रा प्रमाणहरू, हैन।
हजुर, अब नेपाली जनताले चाहिँ यो सीमा विवादको दीर्घकालीन समाधान चाहेका छन्। अब जुन भारतसँग सीमा जोडिएका नाका हुनुहुन्छ, त्यो नाकामा रहेका नेपालीहरूले बेला बेलामा भारतीय सुरक्षाकर्मीको ज्याजती सहनु परेको छ। हामी कञ्चनपुरकै कुरा गरौँ, कञ्चनपुरमा पनि सीमा विवाद बल्झिरहनेछ। सीमाकै कारण, सीमा विवादकै कारण ज्यान नै दिनुपर्ने अवस्था छ भने दीर्घकालीन समाधान के हुन्छ त सम्पूर्ण जुन भारतसँग जोडिएका सीमा नाकाहरू छन् त्यसको?
एकदमै राम्रो प्रश्न गर्नुभयो। कञ्चनपुरमा म त्यही जिल्लाबाट प्रतिनिधित्व गर्छु, त्यहाँ त्यही जिल्लाको म नागरिक हो।
हजुर हजुर
गोविन्द गौतम शहीद हुनुभयो यही सीमाको विवादले गर्दाखेरि पुनर्वासमा। अनि यो समस्या हाम्रो कञ्चनपुरको मात्रै होइन, हाम्रो दक्षिणतिरबाट र केही उत्तरी ठाउँमा त थोरै मात्रै छ, भारतसित जोडिएको हाम्रो खुल्ला सिमाना।
हजुर, भारतसँग सीमा जोडिएका सम्पूर्ण क्षेत्रमा। हजुर
यसको कारण के हो भने हामीसित खुल्ला सिमाना छ।
हजुर
र अर्को के छ भने तपाईँलाई म भनौँ, सम्पूर्ण मान्छे हाम्रा आम नागरिकहरूलाई म जानकारी गराउन चाहन्छु, सीमामा त्यतिखेर रहेका जङ्गे पिल्लरहरू आज हराइसकेका छन्।
हजुर हजुर
कति जङ्गे पिल्लरहरू जीर्ण भइसके, कति जङ्गे पिल्लरहरू सारिएका छन्, कति जङ्गे पिल्लरहरू हराइसके, कति जङ्गे पिल्लरहरूलाई नदीले बगाइसकेको छ।
हजुर
अनि हाम्रो खुल्ला सिमाना छ र सीमामा पटक पटक विवाद भइरहेको छ। र सीमामा भारतले अतिक्रमण, विस्तारवाद भनेको सार्दै सार्दै सीमा पनि सार्दै आइराखेको छ।
हजुर हजुर हजुर।
र त्यो सीमामा हाम्रो पटक पटक तनाव हुने, झगडा हुने। अब सीमामा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो मातृभूमिप्रति, आफ्नो देशप्रतिको माया छ र उनी त्यसको लागि आवाज उठाउँदाखेरि भारतीयले पटक पटक हस्तक्षेप गर्ने, ज्यान नै लिने खालका। आज म गोविन्द गौतमलाई स्मरण गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु, सम्झिनुभयो। त्यसकारण यी समस्याहरू धेरै ठाउँमा छन्, त्यो सुस्तामा पनि छ, होइन, कञ्चनपुरकै अरू ठाउँहरूमा पनि छ।
अब त्यसको दीर्घकालीन समाधान त सरकारले खोज्नु पर्ने नि त।
यसको दीर्घकालीन समाधानका लागि हामी सुझाव दिइरहेछौँ। यसमा सरकारले पनि केही न केही यसमा निर्णय गर्ला, सरसल्लाह गर्ला, परामर्श गर्ला, सीमाविदहरूको परामर्श लिएला।
हजुर हजुर
तर मैले भन्ने गरेको, मैले के भन्दैछु भने हामीले नेपाल र भारतको सीमा अब खुला छोड्नुहुन्न, त्यहाँ तारबार लगाउनुपर्छ। तारबार लगाउनको लागि आज नेपालमा जनमान्छेहरू जोसित चाहिँ मन छ, नेपाललाई जोगाउन चाहन्छन्, म 1 करोड डोनेसन गर्छु, 1 लाख डोनेसन गर्छु, मेरो मेसेन्जरमा विदेशमा रहेका हाम्रा दाजुभाइहरूले यदि सीमामा काँडे तार लगाउने हो भने म 1 लाख, 2 लाख, 5 लाखसम्म म सहयोग गर्छु भनेर कन्ट्याक्ट पठाइरहेछन्।
हजुर
यो भनेको हामीले सीमामा तारबार गर्दाखेरि नेपालको हाम्रो टेरिटोरीको त सुरक्षा हुन्छ र त्यसका साथसाथै हाम्रो सीमामा हुने अपराधहरू, नेपालमा अपराध हुन्छ, सजिलै भारतमा गएर अपराधी लुक्छ, हत्या, हिंसा, बलात्कार जस्ता आपराधिक गतिविधिहरू इन्डियामा त्यस्तो खालको अपराध हुन्छ, नेपालमा आएर लुक्ने गरेको छ। र यसको पनि निराकरण हुनका लागि हामीले सीमामा तारबार लगाउन सक्यौँ भने सबैभन्दा उत्तम विधि हुन्छ।
हजुर
कुनै पोइन्ट नाका हुन्छ त्यहाँ सिस्टम अनुसार चाहिँ रेकर्ड अनुसार, होइन। अहिले अब आइटीको जमाना, टेक्नोलोजी धेरै चाहिँ हामी टेक्नोक्रेटिक एरामा छौँ, विकास भइसकेको छ, होइन। तपाईँको त्यहाँ फेस देखाउने बित्तिकै उसको रेकर्ड रहन्छ र अरू ठाउँबाट सीमा छिर्न सक्दैन।
हजुर। जस्तो यहाँले भन्नुभएको कुरा कार्यान्वयन हुने सबभन्दा ठुलो कुरा भयो नि त, कार्यान्वयन हुने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यहाँ आफै भने?
अनि यो हाम्रो सुझाव, यो मेरो सुझाव हो।
हजुर
र मलाई लाग्छ जस्तो नागरिक समाज, पत्रकार, बुद्धिजीवी यसमा सबैले र पार्टीभित्र पनि, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि नेताहरूले चाहिँ यो कुरा उठाइरहेछन् र सीमामा काँडे तारबार लगाउँदाखेरि हाम्रो टेरिटोरी, हाम्रो सार्वभौमत्व सुरक्षित रहन सक्छ र सधैँका लागि।
हजुर
नभए तपाईँको आज यो समस्या हाम्रो सोल्भ भयो भने, काँडे तार भएन भने फेरि भोलि यो बल्झिरहन्छ, यो चाहिँ तपाईँको 100 वर्षपछि पनि उब्जिरहन्छ, होइन, अर्को वर्ष उब्जिला, 10 वर्षपछि आउला।
हजुर
त्यसकारण यसलाई निरोध गर्नका लागि अर्थात् सीमा विवाद अन्त्य गर्नका लागि, बोर्डर डिस्प्युट चाहिँ अन्त्य गर्नका लागि हामीले काँडेतार लगाउने उत्तम हुन्छ भन्ने मेरो विचार छ।
हजुर। अब यो लिम्पियाधुरा लिपुलेख र नयाँ नक्सा सार्वजनिक गर्नुमा चीनको पनि भूमिका छ भन्ने अभिव्यक्ति भारतले दिइरहँदा यसमा चाहिँ के छ यहाँको धारणा?
यो त त्यही त यहाँनिर के हो भने भारतले नेपाललाई देशै गन्दैन, उसले चाइना देखिरहेछ।
हजुर
हिजो भारतमा ब्रिटिसहरूको राज हुँदाखेरि अर्थात् त्योभन्दा पहिला मुगल सम्राट तेरेजा उनीहरूको हुँदाखेरि पनि नेपाललाई प्रयोग गर्न खोज्थे, टिबेट त्यहाँ व्यापार गर्नका लागि उनीहरूको त्यो थियो। अहिले भारतको पनि चाइनालाई उसले पावर देखिरहेछ, चाइनाले उसका नेपाललाई भन्ने उसले बुझिरहेछ कि भारत ठिक छ, डेमोग्राफी हिसाबले, मिलिट्री पावरका हिसाबले, जियोग्राफीले ठुलो छ, अर्थतन्त्रका हिसाबले ठुलो छ, तर सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, हाम्रो स्वाभिमान भन्ने कुरा त भारत र नेपालको बराबरी हो नि।
हजुर
हाम्रो फरेन पोलिसीमा त त्यो लेखिएको छ नि। हामीले कूटनीतिक सम्बन्ध भारतसित गाँच्दाखेरि हामीले त्यही आधार, त्यही सिद्धान्त आधार अर्थात् पञ्चशील अर्थात् नन अलाइनमेन्ट, युएन चार्टर अनुसार हामीले गरेको होला नि। भने आज भारतले नेपाललाई देख्दै देख्दैन, उसले भुटानलाई देख्दै देख्दैन, श्रीलङ्कालाई देख्दै देख्दैन, उसले चाइनालाई देख्छ साउथ एसियामा।
हजुर
भने हाम्रो अस्तित्व छैन।
चाइनाले हाम्रो कुनै प्रोभोकेसन गरेको छैन नेपाललाई। बरु चाइना र भारतको बिचमा चाहिँ लिपुलेक पासबाट व्यापार गर्ने कुरा त नेपाललाई बाइपास गरेर चाइना र भारत मिलेका हुन् नि, अनि चाइनाले गरेको होइन।
हजुर हजुर
नेपाली स्वस्फूर्त तरिकाले आफ्नो जमिन, आफ्नो भूमिका लागि, आफ्नो मातृभूमिका लागि यतिखेर चाहिँ हातमा हात जोडेर चाहिँ सरकारलाई सहयोग दिइरहेछन् र सरकारले दृढताका साथ अहिलेसम्मका कसै सरकारले यो नचिताएको कुरा, गर्न नसकेको कुरा यो सरकारले गरेको छ।
हजुर
त्यसकारण हामी विश्वस्त छौँ कि हामी हाम्रो भूमि नाभी, कुन्टी, कुटी होइन, गुन्जी लगायत त्यो लिम्पियाधुरासम्मको जुन मिचिएको भूभाग छ हामी फिर्ता पाउँछौँ र पाउनुपर्छ।
हजुर। विशेष त यो भूमि नेपालको हो भन्ने प्रमाण सुगौली सन्धि नै भयो भने अलिकति सुगौली सन्धिभन्दा अघिको नेपाल र सुगौली सन्धिभन्दा पछिको र यो विवाद चाहिँ किन आउनु पुग्यो, यो बारेमा पनि स्पष्ट पारिदिनुहोस्।
सुगौली सन्धि नेपाल सरकार त्यति बेला र भारतको हिस्ट्रीमा ब्रिटिस राज, इस्ट इन्डिया कम्पनीका बिचमा चाहिँ सुगौली सन्धि भयो।
हजुर
खास गरेर राजगुरु गजराज मिश्र, चन्द्रशेखर उपाध्याय नेपालबाट र भारतका त्यतिखेरका मेजर जनरलको बिचमा चाहिँ यो 4 मार्च 1816 जुन सन्धि भयो, सुगौली सन्धि, त्यसपछि नेपालको सरहद जुन क्षेत्र छ मेचीदेखि महाकालीसम्म रहन गयो।
हजुर हजुर हजुर
अब योभन्दा पहिलाको कुरा गर्ने हो भने हामी वास्तवमा सुगौली सन्धि जसरी चाहिँ इन्डियाले आज भारतले कालापानी लिपुलेक सुगौली सन्धिमा भएका टेरिटोरीहरूलाई आफ्नो दाबी गरिरहेको छ, त्यो भने हामीले अहिले आवाज पनि उठेको छ।
हजुर
हामीले त सतलज अर्थात् कुमाउँ गढवाल, उताको गढवालदेखि आसामसम्मको भूमि हाम्रो नेपालको हो।
हजुर
पूर्वमा टिस्टा, पश्चिममा काँगडा सम्मको भूमि, टिस्टा नदीदेखि सतलजसम्मको भूमि नेपालको थियो त्यो सुगौली सन्धिभन्दा पहिला।
हजुर
तर त्यति बेला नेपालमा नेपाल भनेको यो राज्य थिएन। नेपालमा 22 24 राज्यहरू थिए।
हजुर
24 राज्य गण्डक प्रदेश वरिपरि, हामीले भन्ने गरेको सप्तगण्डकी वरिपरिका 24 राज्यहरू, 22 राज्य भनेको कर्णाली, सप्त कर्णाली वरिपरिका 22 राज्य थिए। र त्यसबाहेक पनि जस्तो तपाईँको मकवानपुरमा होइन, मकवानपुरमा अनि तपाईँको चौडन्दी र विजयपुरमा तीनवटा राज्यहरू तराईतिर थिए र भ्यालीमा चाहिँ भक्तपुर र त्यतिखेर भातगाउँ भन्थ्यो, भक्तपुर, पाटन र कान्तिपुर तीनवटा राज्य चाहिँ उपत्यकामा थिए र यसरी चलेको थियो। अब युद्ध यो सुगौली सन्धिभन्दा पहिला कुरा म गर्दैछु। गोर्खा राज्य त्यतिखेर सानै राज्य थियो। गोर्खामा पृथ्वीनारायण शाहले एकीकरणको जुन सुरुवात गरे त्यहाँबाट चाहिँ हाम्रो यो अहिलेको नेपाल बन्ने यसको सूत्राधार भनौँ न, यसलाई एकीकरण गर्ने पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाहको मृत्युपछि बहादुर शाहले चाहिँ त्यसलाई एक्सपान्सन गर्ने, टेरिटोरीलाई युनिफिकेसन गर्ने लडाइँमा काँगडासम्म बहादुर शाहको नेतृत्वमा गइयो र पछि आउँदै गर्दाखेरि 1816सम्म आउँदै गर्दाखेरि अब यो साम्राज्यको कुरा आज हामी भारतले नेपालमा चाहिँ यो एक्सपान्सन गरिरहेछ, हामीलाई विस्तारवादी नीति ल्याइरहेछ भन्छौँ।
हजुर हजुर
हाम्रो यो राज्य एकताको बेला भनौँ न, पृथ्वीनारायण शाहले पनि कमजोर राज्यहरू भनौँ अर्थात् बलिया राज्यहरूलाई लडेर नै यो नेपाल एकीकरण गर्नमा ठुलो चाहिँ आफ्नो योगदान निर्माण गरेर यो सुगौली सन्धिभन्दा पहिलाको हाम्रो नेपाल वास्तवमा त्यो ग्रेटर नेपाल, आज जो फणेन्द्र नेपालहरूले कुरा उठाइरहेछन् त्यो असाध्यै राम्रो, असाध्यै सुन्दर होइन, सिक्किम जस्तो ठाउँ, उतातिर कुमाउँ गढवाल होइन, देहरादुनसम्मको ठाउँ नेपालको थियो र यो सुगौली सन्धिबाट हामी खुम्चिन पुग्यौँ।
हजुर हजुर
यदि आज अब इन्डियाले यो कुरा, यो सन्धिलाई यदि मान्दैन भने फेरि हामीले त्यो कुरा पनि उठाउनुपर्छ र हाम्रो भूमि जुन सुगौली सन्धिभन्दा पहिलाको हाम्रो भूमि थियो त्यो पनि हामीले चाहिँ माग गर्नुपर्छ, त्यो ग्रेटर नेपालको कुरा।
हजुर।
त्योभन्दा अझै अगाडि जाने हो भने फेरि भारत र नेपालको बिचमा आजको सम्बन्ध छैन है।
जस्तो सुगौली सन्धि अनुसारकै भूमि नेपालले नपाइरहँदा त्योभन्दा अगाडि अनुसारको पनि पाउने सम्भावना छ त?
होइन, यो त उसले त सजिलै त दिँदैन नि, हामीले माग्ने र उसले दिने कुरा त हुँदै हुँदैन।
हजुर हुँदैन। हजुर,
हामीले यसका लागि त तपाईँको युएनसम्म अब अन्तर्राष्ट्रिय समुदायलाई भन्नुपर्छ, तथ्यहरू प्रमाणहरू जुटाउनु पर्यो।
तथ्यहरू प्रमाणहरू पनि पेश गर्नु पर्यो।
यो सीमा विवाद त हाम्रो नेपाल र भारतको मात्रै छैन नि, अरू देशमा छ नि।
हजुर हजुर
तपाईँको फिलिपिन्स र चिनको बिचमा अहिलेसम्म पनि मिलेको छैन होइन, अमेरिका र क्यानाडाको बिचमा छ। यो धेरै देशमा हुन्छ, यस्तो रहन्छ होइन। कतिपय ठाउँमा भूभाग अकुपाई गरिसकेपछि फिर्ता पनि हुन्छ। हामी तपाईँको सिक्किममा 40औँ वर्ष राज गरेको नेपालले छोड्नु पर्यो, कुमाउँ गढवालमा छोड्नु पर्यो त हर्षदेव जोशीहरूले होइन, लडाइँमा युद्धमा हारिसकेपछि। भनेपछि यो टेरिटोरी हामी ग्रेटर नेपाल हुँदाखेरि ठुलो थियो।
हजुर
आज यदि यो 1816को सुगौली सन्धि भारतले मान्ने होइन, उसले मान्दैन भने हामी पनि त्यसलाई मान्दैनौँ र हाम्रो भूमि फिर्ता हुँदैन भने हामी अगाडि जान सक्छौँ। यसका लागि हामी पहिलो कुरा नेपालभित्र युनिटी हुनुपर्छ, यहाँका राजनीतिक दल, यहाँको सरकारको बिचमा कोअर्डिनेसन भएर हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर
अन्तर्राष्ट्रिय समुदायको सहयोगमा हामी त्यो प्राप्त गर्न सक्छौँ। यदि इन्डियाले मागेन भने प्राप्त गर्न धेरै वर्षौँ लाग्न सक्छ, तर त्यो विवाद गइरहेको छ, मुद्दाहरू चलिरहेको छ होइन। त्यसकारण यो सुगौली सन्धि अगाडि कुरा, अब अझै त्योभन्दा तपाईँ अगाडि नेपालमा जाने हो भने नेपालमा जति पनि शासन सत्ताहरू अर्थात् जति पनि राजा महाराजाहरू शासकहरू आए सबै इन्डियाबाट आयातित भएका, अर्थात् इन्डियाबाट नेपाल, सुन्दर नेपाललाई देखेर लोभिएर आएका छन्।
हजुर
त्यो तपाईँको अब अलि हिस्ट्रीमा जाउँ। तपाईँले नेपालमा हामी 5000 वर्षभन्दा यताको हिस्ट्री हेर्ने भने सुरुमा त हामी कबिला, आदिम कबिला समाजमा मातृसत्तात्मक समाज थियो। त्यतिखेर भेदभाव थिएन होइन, घरको नेतृत्व आमाले गर्थिन्। मातृसत्तात्मक समाजमा सम्पत्तिमा तेरो मेरो अनरसिपको कुरा भनौँ न थिएन र सबै समान हुन्थे। त्यहाँदेखि सुरुवात भएको कबिला मानव समाजदेखि हेर्ने हो भने हाम्रो नेपालमा गोपाल वंश नै पहिलो शासन गर्ने राजा मानिन्छन्। र ती गोपाल वंश गाई पाल्नेहरू इन्डियाबाटै आए, तिनी निप जातिका थिए र तिनले नेपालमा शासन गरे। नेपालमा पहिला पनि तिब्बतबाट, चाइनाबाट बौद्ध भिक्षुहरू आइरहन्थे, जस्तो विपस्वी भन्छौँ हामी, पहिलो बौद्ध नेपालमा आए र ने मुनि नाम गरेका एकजना मुनि चाहिँ तपाईँको टेकु दोभानमा बस्थे र उनले गाई पाल्ने जो भारतबाट आएका निप जातिका मान्छेहरू छन् तिनीहरूमध्ये एउटालाई समातेर राजा बनाइदिए। उनीहरूलाई राजा बनाउनुभन्दा पहिला पनि त यहाँ मान्छे थिए नि, यहाँ कोल जातिका मान्छेहरू थिए, यहाँ नाग जातिका मान्छेहरू थिए। तपाईँले काठमाडौँ उपत्यका त पानीले त्यतिखेर बागमती उपत्यका पानीले सबै पानी मात्रै थियो, निकास थिएन होइन, त्यहाँ नागहरूको बस्ती थियो भने मञ्जुश्रीले, अब यो पौराणिक कुराहरू हुन्, कसैले मञ्जुश्रीले चाहिँ चोभारमा काट्दाखेरि पानी बग्यो भन्ने पनि छ, कृष्ण भगवान्ले आएर त्यो गर्यो भन्ने पनि छ होइन, हिन्दू बौद्ध अनुसार, अर्थात् त्यो पानी माटो आउँदै पुरिँदै पुरिँदै माथि आयो भन्ने पनि छ। र त्यति बेला नाग जातिका मान्छे बस्थे। हामी त्यसको उदाहरण जस्तो अब इतिहासमा हामीलाई दुःख लाग्छ, नेपालको हिस्ट्री हेर्ने हो भने जयस्थिति मल्लले गोपालराज वंशावली निर्माण गरे, त्यसभन्दा अगाडिको अर्थात् लिच्छवी कालभन्दा अगाडिको हामीसित कुनै पनि तथ्य प्रमाणहरू हिस्ट्री छैन। र काठमाडौँमा कसरी हामी त्यहाँ चाहिँ नाग जाति थिए भन्ने हामी हेर्न सक्छौँ भने जस्तो नागदह, नागपोखरी होइन, नागका नामबाट केही ठाउँका नाम पनि राखिएका छन् र त्यहाँ कोल जाति थिए र निपहरूले तिनीहरूलाई अतिक्रमण गरेर आफूले राज्य गरे। त्यसपछि महिषपालहरू आए, तिनी पनि निप जातिकै थिए र तिनीहरू केही समय चलाए। त्यसपछि किराँतहरू आए। किराँतहरू तपाईँको मङ्गोलबाट किराँतहरू आइसके पछाडि त्यहाँको निप जातिका मान्छेहरूलाई अतिक्रमण गरे र उनीहरू भागेर होइन केही इन्डियातिर गए, केही नेपालमा दबिएर रहे। आज पनि हामी तपाईँ टिस्टुङ पालुङतिर होइन, थानकोटको पलतिर त्यहाँ गोपालवंशीहरू अहिले पनि बसेको हामी बसाइ पाउँछौँ र किराँतहरूले शासन गरे। किराँतहरूले लामो समय 15-16 वर्षभन्दा पनि बढी शासन गरे। अब एक्ज्याक्टली अहिले हामी भन्न सक्दैनौँ, रेकर्ड छैन। त्यसपछि चाहिँ उनीहरूको शासन सकिएपछि एलम्बराबाट सुरु भएर गस्तीसम्म आउँदाखेरि सोमवंशी लिच्छवीहरूको नेपालमा प्रवेश भयो। जो लिच्छवीहरू पनि किराँतहरू पनि तपाईँको के अरे भारतबाटै आएका थिए, उनीहरूको ओरिजिन मङ्गोल पनि भारतबाटै चाहिँ नेपालमा छिरेका थिए। र त्यसपछि लिच्छवीहरू जसलाई हामी सोमवंशी क्षेत्रीहरू आए, उनीहरू भारतको वैशाली अहिलेको मुजफ्फरपुरबाट त्यहाँ शासन गर्थे। त्यहाँ शासन सत्ताबाट त्यहाँका स्वामी महाराजहरू नै थिए। लखेटिएपछि नेपाल आएर नेपालको गोकर्णमा आएर बसेर उनीहरूले सुरुमा नेपाल हेर्नको लागि, नेपालको सुन्दरतामा बस्नको लागि आए, यहाँ चाहिँ शरण लिने हिसाबले भारतबाट लखेटिएर आए। तर पछि उनीहरूले यहाँको सबै हेर्दाखेरि भारतमा शासन गरेर आएको भएर नेपालमा सत्ता चलाउनुपर्छ भनेर यहाँका किराँतहरूलाई लखेटे भनिन्छ। पाटनको च्यासलमा 800 जनाभन्दा बढी मान्छेलाई कत्ल्याम पारेर उनीहरूले चाहिँ किराँतहरूलाई लखेटे र लिच्छवीहरू आए। नेपालको इतिहासमा लिच्छवी काललाई राम्रो मानिन्छ, अर्थात् स्वर्णयुग नै भनिन्छ। त्यो बिचमा धेरै कुराहरूको विकास भएको छ है। लिच्छवी कालमा तपाईँको जयस्थिति मल्लले गोपाल वंशावली तयार गरे होइन, राजा मानदेवले चागोनारायणमा केही चाहिँ त्यहाँ शिलापत्र, केही आर्काइभ्सहरू हेरेर त्यसको आधारमा चाहिँ एउटा हिस्ट्री बनाए। मानदेव त्यहाँ छन् होइन। अनि अंशुवर्मा, जो अंशुवर्मा लिच्छवी थिएन, उहाँ चाहिँ ठकुरी हुनुहुन्थ्यो, तर पनि उहाँले केही राम्रा कामहरू गरेका छन्। र त्यतिखेर अंशुवर्माले नेपाल र चाइनाको यो रिलेसनको कुरा आउँदाखेरि चाइनामा त्यति बेला अंशुवर्माले डिप्लोमेटिक तरिकाले, हाम्रा अहिले राजनीतिज्ञहरूले बुझ्नुपर्ने कुरा, अंशुवर्माले आफ्नो छोरी श्रङचरङगम्पो होइन टिबेटका सम्राटसित त्यहाँ बिहे गराएर त्यहाँको कूटनीतिलाई आफू अनुकूल बनाउन सके। र हर्षवर्धनको त्यति बेला इन्डियामा राज थियो, दुईटै देशलाई चाहिँ सन्तुलनमा राखेर परराष्ट्र नीति बनाए। र लिच्छवी कालमा नै मानाङ्क भन्ने पहिलो मुद्रा आयो होइन, मानदेवले चलाए। यो लिच्छवी काललाई राम्रो मानिन्छ। मानगिर थियो होइन, अनि तपाईँको कैलाशकुट भवन थियो, दरबार थियो, जहाँ चाइनिजहरू आउँथे, त्यहाँको कलाकृति हेर्थे। त्यहीँबाट लोभिएर 14औं शताब्दीमा अरनिकोलाई चाइना लगेर चाइना सरकारले त्यहाँ पनि कलाकृतिका ठुल्ठुला आर्किटेक्चरहरू बनाएको छ। त्यसकारण यो लिच्छवी कालमा चाहिँ नेपालमा धेरै नै विकास भएको देखिन्छ। र अझै पौराणिक कुराहरूलाई, पुराणहरूलाई हेर्ने भने के पनि भनिन्छ भने, मैले एउटा ठाउँ पढाएको थिएँ, यो सत्य नहुन पनि सक्छ, अयोध्याका राजा दशरथको 8औं पुस्तालाई लिच्छवी भनिन्थ्यो र त्यसको पहिलो सुपुष्प भन्ने राजा, तिनीहरू नै त्यसका सन्तान हुन्। यहाँ यसले के देखाउँछ भने, जस्तो कौटिल्यको अर्थशास्त्रमा ईसा तेस्रो शताब्दीतिर होला ईसापूर्व, उनले पनि नेपालको बारेमा व्याख्या गरेका छन्। त्यसकारण नेपाल प्राचीन देश हो, केही नयाँ बनेका देश छन्। नेपाल इतिहासमा सबैभन्दा पुरानो देशमा, विश्वका पुरानो देशमा मानिन्छ, यस्ता खालका छन्।
हजुर।
अब समुद्रगुप्तले
जस्तो नेपालप्रतिको हस्तक्षेप चाहिँ विगतदेखि नै रहेको कुराहरू।
हजुर म त्यही भन्दैछु, समुद्रगुप्तले चाहिँ तपाईँको उनले पनि लेखेका छन्, उसका दस्तावेजहरूमा पाइन्छ।
हजुर हजुर
र यो लिच्छवी काल लामो समय त त्यो पनि चल्न सकेन, फेरि लिच्छवी कालहरूमाथि मल्लहरू आए।
हजुर हजुर
मैले भनेको हिस्ट्री यतिसम्म लिच्छवी काल चाहिँ मध्यकालमा पर्छ, किराँतहरूसम्म। लिच्छवीभन्दा पहिला चाहिँ हाम्रो हिस्टोरियनहरूले यसलाई चाहिँ एनिसेन्ट पिरियड भनेको छ। र मध्यकालमा आउँदाखेरि खास गरेर 936मा यो शङ्खधर स्वाक्कादेखि मल्लकालसम्म 1825सम्म पृथ्वीनारायण शाहले युनिफिकेसन नगरेसम्म मध्यकाल हुन्छ।
हजुर
र यो मध्यकालमा द्वन्द्वहरू यो पहिलादेखि नै हुने, नेपालमा राजपरिवारमा पनि भएका छन्, राज्यहरूको बिचमा पनि भएका छन् होइन, त्यहाँदेखि सुरुवात हुन्छ। र मल्लकालमा अब यो हामीले पढ्ने गरेको हिस्ट्री हामी काठमाडौँ भ्यालीको मात्रै भनिरहेछौँ, यस बाहेकका पनि बाहिरतिर पनि राज्य छन्, जस्तो 22 24 राज्यहरू त्यही मल्लकालकै हुन् होइन, 22 24 राज्यहरू छन्, उतातिर सेन राज्यहरू तराईमा पनि छन्।
हजुर
र अब काठमाडौँमा मल्ल राज्यहरू तिनवटा, पहिला एउटा थिए, 100 मल्लले तिनवटा बनाएर भातगाउँ, पाटन र काठमाडौँमा के अरे यहाँ कान्तिपुरमा तिनवटा राज्य भए।
हजुर
र यो तिनवटा राज्यको बिचमा द्वन्द्व भयो, भित्रभित्रै पनि जयप्रकाश मल्लका विरुद्ध उसकै होइन परिवारमा पनि रानीहरूको बिचमा पनि आफ्नो छोरालाई राजा बनाउने यो पुरानो कुरा थियो। र त्यसै बेला गोर्खाका राजकुमार नरबहादुर शाहका छोरा, गोर्खाको फेरि अलग हिस्ट्री छ, शाहहरू कसरी आए होइन, गोर्खामा त थिएन पहिला चाहिँ, गोर्खामा त त्यहाँ खड्काहरूको राज थियो होइन, हामीले द्रव्य शाहको हामीले हिस्ट्री पढेका छौँ।
हजुर हजुर
त्यहाँ अहिले पनि गोर्खामा घलेगाउँ भन्ने छ, त्यहाँ खड्काहरूको राज थियो। 1616मा द्रव्य शाह दसैँको बेला घलेहरूले दौड गर्ने, दौडमा जो चाहिँ प्रथम हुन्छ त्यसैलाई राजा बनाउने सिस्टम थियो।
हजुर
आज पनि दसैँमा त्यहाँ चाहिँ मेला लाग्ने गर्छ।
हजुर
त्यसरी द्रव्य शाह त्यहाँको राजा भए। त्यो दौडमा कसैले जितेर भयो भन्छन्, कसैले त्यहाँ चाहिँ हत्या गरेर या आक्रमण गरेर भयो भन्छन् होइन। यसो वर्मका कान्छा छोरा जेठा छोरा लमजुङका राजा थिए, त्यहाँदेखि गोर्खा राज्य आफ्नो बनाए र त्यही वरिपरि रहेका अरू राज्यहरूलाई पनि कलेक्सन के अरे एकत्रित गरे। त्यहाँको त्यति बेला कास्की होइन, लमजुङ पावरफुल नै थिए, तपाईँको तनहुँ, सबैलाई एक ढिक्का गर्दै पृथ्वीनारायण शाहले अगाडि बढाए। पृथ्वीनारायणलाई कसरी त्यो चेतना आयो त? यहाँ पृथ्वीनारायण शाहको आलोचना पनि हुन्छ होइन, कतिपय मान्छेहरूले उनले चाहिँ हिन्दूको विकास गरे अर्थात् जाति प्रथा होइन, चार वर्ण 36 जातको विभिन्न कुराहरू आउँछ। तर पृथ्वीनारायण शाहले यो एकीकरण त गरे नि, यो नेपाल त नभए त रहने थिएन नि। इन्डियाले नेपाल एक ढिक्का हुँदा त यतिसम्म गरिरहेको छ भने टुक्रे टाक्रे यदि हुन्थ्यो भने त हामी उहिले नै विलय हुन सक्थ्यौँ।
हजुर
अनि पृथ्वीनारायण शाहलाई, नरभूपाल शाहलाई के लाग्यो भने हेर्नुहोस् है त्यतिखेरको हिस्ट्री, गोर्खाका राजाहरूको सिंहासन माटोले बनेको थियो, तर यो बागमती उपत्यकाका राजाहरूको सिंहासन चाँदीले बनेको थियो।
हजुर
र नरभूपाल शाहलाई के लाग्यो भने मेरो छोराले काठमाडौँको राज गर्न, यदि यो बागमती उपत्यकाको राज गर्न पायो भने त राम्रो हुन्थ्यो भन्ने लाग्यो। स्वाभाविक हो राजाहरूमा त्यो मोह हुन्छ। र पृथ्वीनारायण शाहलाई भक्तपुरमा पढ्नको लागि भक्तपुरमा पठाए। उनले भक्तपुरमा शिक्षा आर्जन गरे, त्यहाँको राजासित, राजाले पनि राम्रो सम्मानका साथ राखे, राजाको छोरासँगै हुर्किएर पढाइसकेर गोर्खा गए। अनि पृथ्वीनारायण शाहले यहाँ पढेन मात्रै कि स्ट्राटेजी पनि कुन ठाउँबाट हामी कब्जा गर्न सक्छौँ भन्ने कुरा पनि हेरेर गएका थिए।
हजुर
हेर्नुहोस् है त्यति। अब अर्को प्रसङ्ग जोड्छु म चीन र हाम्रो चीनसितको सम्बन्धको विषयमा।
हजुर
कुती भक्तपुर अन्तर्गतको नाका र हामी चाहिँ यता चाहिँ तपाईँको चाइनाको नुवाकोटको माथि चाहिँ के भन्छ हाम्रो यताको पनि सिमानामा भन्सारमा दुई ठाउँबाट चाहिँ चाइनासित व्यापार हुन्थ्यो, चाँदीको मुद्रा नै बनाइसकेको थियो। र पृथ्वीनारायण शाहले त्यो देखेर सुरुको आक्रमण चाहिँ नुवाकोटमा गरेको छ नि उपत्यकामा, किनभने त्यो नुवाकोटबाट हामी व्यापार गर्न सक्छौँ चाइनासित भनेर त्यो गरेको हो।
हजुर
त्यसकारण पृथ्वीनारायण शाहले राज्यको एकीकरण गर्दाखेरि धेरै कुराहरू उनले चाहिँ झेल्नु परेको छ होइन। अन्तिममा किर्तिपुर लगायतको उपत्यका आक्रमण गरेपछि नेपाल एक हो। अब खस साम्राज्य हेर्नुहोस्, उसको आफ्नै चाहिँ खस साम्राज्यको त्रिशुलीदेखि लिएर गढवालसम्म एक छत्र ट्रान्स तपाईँको हिमालयन एम्पायर भन्छ होइन, उसको आफ्नो राज थियो। यी सबैलाई एकत्रित गर्ने काम पृथ्वीनारायण शाह उनको छोराहरूले गरेर यो नेपाल रह्यो।
हजुर। अब यो छिमेकी देशसँग चाहिँ बेला बेलामा यस्तो अन्तरद्वन्द्व चाहिँ किन आउँछ त? अब अघि पनि हामीले दीर्घकालीन समस्या समाधानको कुराकानी गऱ्यौँ। अब यो अन्तर्द्वन्द्वलाई चाहिँ कसरी समाधान गर्ने त, किन त यो अन्तर्द्वन्द्व?
यो हिजोको सिस्टम के थियो भने स्वाभाविक रूपमा बलियो राज्यले कमजोर राज्यलाई कमजोर गर्ने, जस्तो पृथ्वीनारायण शाहले एकीकरण गर्दै जाँदाखेरि त्यति बेला डोटी राज्यले पृथ्वीनारायण शाह गोर्खामा आउन नचाहँदाखेरि उनीहरूले ब्रिटिसको सहयोगमा चाहिँ गोर्खा विरुद्ध लडे भन्ने छ कि पछि चाहिँ त्यही भएर आज पनि डोटी राज्य सुदूरपश्चिम पछि पर्नुको कारण त्यति बेलादेखिको डोमिनेसन, अर्थात् गोर्खासित राम्रो सम्बन्ध नभएको, गोर्खासित अङ्ग्रेज फौजसँग लडेको भएर आज पनि पिछडिएको छ भन्ने कुराहरू आउँछ नि।
हजुर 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 हजुर
त्यो त्यति बेलादेखि स्ट्राटेजी अर्को राज्यलाई आक्रमण गरेर आफू बलियो हुने कुरा त त्यो थियो, तर आज त सम्भव छैन नि त। आज त हामीले मानवाधिकारको कुरा होइन, इन्टरनेसनलिजमको कुरा, अझै तपाईँको घाँस बाँस कपासदेखि लिएर लोकतन्त्रको कुरा भनौँ न, आफ्नो स्वाभिमान होइन, राष्ट्रिय अखण्डता, नेसनल इन्ट्रेस्टको कुरा, नेसनल सोभरेन्टीको कुरा उठाइसकेपछि आज त सम्भव छैन। आज विभिन्न इन्टरनेसनल निकायहरूले पनि त्यसलाई हेरिरहेछन् र यो समस्या पहिलादेखिकै ट्रेडिसनल रूपमा आएको भएर र नेपालका प्रत्येक शासक इन्डियाबाट आएर अर्थात् इन्डियाको हेजेमोनी जस्तै भएर त्यो राणा शासन भनौँ, अब जङ्गबहादुरले बेलायतको शरणमा परेर होइन, बेलायत गएर 2 वर्ष बसे पनि होइन, उनले इस्ट इन्डिया कम्पनी अर्थात् बेलायतमा गएर नेपाल चाइनासित अर्थात् अरू देशसित होइन नि, वर्ल्ड वार हुँदाखेरि पनि त बेलायतबाटै नेपाल लडेको छ नि, उता गएर चाहिँ नेपालको सबै कुरा चाबी यहाँको सबै कुरा बुझाएर आए।
हजुर।
चन्द्र शमशेरले नेपालका उद्योग खानीहरू सबै बन्द गर्नुपर्छ भनेर ब्रिटिसले भनेपछि सबै बन्द गरे। भनेपछि यो सब इनिसिएसन उतैबाट हुन्छ, यसका पोजिटिभ पाटा पनि होलान्। जङ्गबहादुरले 1857को भारतमा सैनिक विद्रोह दबाउनका लागि गोर्खा फौज लगेर गएर अहिलेको भनेको बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुक हामीले पायौँ होइन 1960मा, यो यसका के अरे 1860 यसका फाइदा पनि होलान्। तर पहिलादेखि नै हामी स्वाभिमान राष्ट्र भन्ने भएन कि अहिले पनि हेर्नु तपाईँ बहुदल आइसकेपछि नेपाली काङ्ग्रेस होला अरू अरू पार्टीका सरकारहरू किन इन्डियासित तर्सिन्छन् त भने इन्डियाले तपाईँको राजा महेन्द्रले कालापानीको त्यो मिलिट्री पोस्टलाई नहटाउनुको पछाडि के छ भने पञ्चायत ढल्छ, इन्डिया रिसाउँछ भन्ने छ। त्यसपछिका सरकारहरूले किन आवाज उठाएनन्? यो कुरा त कब नेसनलाइज भयो भने जब प्रेमसिंह धामी एउटा राष्ट्रवादी नेता दार्चुलामा जन्मिए र उनले चाहिँ 48 सालपछि संसदमा होइन, त्यति बेला राष्ट्रिय सभाबाट किन कालापानी काठमाडौँलाई दुख्दैन भनेर जब उनले लेखे पनि होइन, संसदमा बोले पनि, त्यसपछि अलिअलि यो सुनिने भयो र आज आएर अलि बढी सुनिने भएको छ। त्यसबेला यो यसमा आवाज नउठाएको होइन, तर प्रेमसिंह धामी हाम्रोमा राष्ट्रवादी नेता धेरै लामो समय रहनु भएन। झन् चाहिँ यो कुरा प्रदीप नेपालहरूले त्यति बेला उठाएको छ संसदमा होइन, त्यो ऋषिलाल लोम्सालीहरूले त्यहाँ महाकालीमा होइन, त्यतिखेर सुदूरपश्चिम नेकपा, अब यो कालापानी देशभक्तिकै कारणले नेकपा एमाले विगतमा टुक्रिएको छ होइन। वामदेव गौतमले पहिलादेखि यो कुरा उठाइराख्नु भएको छ। त्यही महाकाली सन्धि हुनु हुँदैन, टनकपुर चाहिँ गिरिजाप्रसाद कोइरालाले टनकपुरको सन्धि गर्दाखेरि त्यो नेपालको भूमि नेपालको जल भारतलाई बुझाए त्यो हुनु हुँदैन भन्ने विषयमा यही महाकाली सन्धिमा त पार्टी टुक्रिएको हो नि त होइन। आज पनि वामदेव गौतमलाई चाहिँ किनारा लगाउने पार्टी फोड्ने भन्ने जुन आउँछ नि, यो त्यति बेलाको दोष थियो। र आज पर्यटन मन्त्री हुनुहुन्छ योगेश भट्टराई, उहाँ त्यतिखेर चाहिँ अनेरा सोभियुको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मार्च पास कालापानीसम्म यहाँदेखि गर्नुभएको छ।
हजुर।
सुदूरपश्चिममा त्यहाँको नेकपा मालेको सुदूरपश्चिम ब्युरोले पार्टीको तर्फबाट गरेको छ। स्वयं प्रेमसिंह धामीको धर्मपत्नी नन्दा देवी धामी उहाँ आज पनि पार्टीमा हुनुहुन्छ, उहाँ लगायतको टिम होइन त्यहाँ कालापानी गएको छ। त्यही मध्येको टिमको आज हेर्नुहोस् है कुरा, त्यही मध्येको दीपक प्रकाश भट्ट आज मान्य हुनुहुन्छ, नरबहादुर धामी मान्य हुनुहुन्छ होइन। धेरै मान्छेहरू त्यहाँ मार्च पासमा गएका मान्छेहरू आज पोजिसनमा छन्, उनीहरूले पनि यो कुरा उठाइरहेका छन्। र स्वयं दार्चुलाबाट निर्वाचित गणेश सिंह ठगुन्नाले पटक पटक भन्नुभएको छ, उहाँले सरकारलाई यो अहिले त्यहाँ बिओपी बस्ने कुरा होइन, सेना राख्ने कुरा त्यहाँ अपिनाङमा पनि छ, यो गणेश सिंह ठगुन्नाले पहिलेदेखि उठाएको कुरा हो। त्यसकारण प्रेमसिंह धामीले ल्याइसके पछाडि केही पत्रकारहरू सुधीर शर्मा लगायतका पत्रकारहरूले पनि यो विषयमा लामो लेखेका छन्, भनेका छन् होइन। प्रेमसिंह धामीकै कारण आज यो कुरा नेसनलाइज भएर अहिलेको सरकारले त्यसपछि किन त यो बिचमा त सरकारहरू त 15-20 वटा नै बने नि, किन चाहिँ अरू सरकारले बोल्न सकेन भन्दा यो विषयमा अरू सरकारभित्र मेजोरिटी पनि भएन, नेपाली काङ्ग्रेसलाई त्यति बेला मेजोरिटी थियो, उसले बोल्न सकेन र अहिले आएर परिस्थिति परिपक्व बनेर यो भूमिलाई लिनुपर्छ भन्ने जनमत बढिसके पछाडि यो सरकारले हिम्मत गरेको छ।
हजुर। हजुर। अब अलिकति यो विवादकै कुरा गर्दा नेपालका पार्टीहरू बीच, पार्टी पार्टी बीच पनि अन्तर्द्वन्द्व जस्तो हुन्छ। अब केही समय अगाडि माओवादी र एमाले एकीकरण बनेर चाहिँ नेकपा बन्यो। अब त्यसपछि पनि नेकपा बनेर पनि केही समय अगाडि अझ विवाद आयो, पार्टी फुट्छ कि भन्ने त्यस्तो किसिमको पनि आयो। अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने किसिमको त्यस्तो किसिमको कुरा पनि बाहिर आयो। यो बेला बेलामा यस्ता किसिमका अन्तर्द्वन्द्वहरू पार्टी पार्टी बीच पनि किन भइरहन्छन्? जस्तो अब यहाँ त अनेरा सुबुको केन्द्रीय नेता पनि हुनुहुन्छ भने अब यो नेकपाकै कुरा गर्दा अबको नेकपा कस्तो हुन्छ, कसरी जान्छ र विगतको के थियो, छोटकरीमा भनिदिनु होला।
यो नेकपा एमाले नेकपा भित्रको विवाद भनौँ न होइन, त्यो पार्टीको आन्तरिक जीवनभित्रको लडाइँ हो र त्यो सङ्घर्ष चलिरहन्छ।
हजुर। हजुर। हजुर।
कम्युनिस्ट पार्टी जो द्वन्द्ववादमा विश्वास गर्छ, केही मुद्दाहरूमा आफ्नो चाहिँ भनौँ न कम्युनिस्टहरू चाहिँ अरू चिजभन्दा पनि विचारमा बढी चाहिँ मुख्य जोड दिन्छन् र त्यसकारण कहिलेकाहीँ यो द्वन्द्व भइरहेको छ। तर नेपाल कम्युनिस्ट पार्टी स्थापना 2006 सालमा पुष्पलालले गरेदेखि आजसम्म हेर्ने हो भने यो सामान्य खालको विवाद हो।
हजुर।
पार्टी टुक्रिने, होइन, चोइटा चोइटा हुने, फेरि चाहिँ तपाईँको इन्टिग्रेट हुने यो प्रक्रिया चलिरहेछ।
हजुर
पुष्पलाल चाहिँ कलकत्तामा नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि चारजनाले स्थापना गरेको कम्युनिस्ट पार्टी हो यो।
हजुर
पुष्पलाल होइन, तपाईँको लगायतका निरञ्जन गोविन्द वैद्य होइन, यो के अरे तपाईँको मोतीदेवी पछि थपिनु भयो र पाँचजना नरबहादुर कर्माचार्य होइन लगायतको थियो।
हजुर हजुर
र त्यहाँदेखि यहाँसम्म आउँदाखेरि पुष्पलाल फालिए, मनमोहन चाहिँ तपाईँको पार्टीमा आश्रित हुनुभएको छ, केशरजङ रायमाझी त्यसपछि हुनुभयो। केशरजङ रायमाझीले नेपाल कम्युनिस्ट पार्टीलाई 17 सालको महेन्द्रको कुपछि दरबारमा उहाँ छिर्नुभयो।
हजुर
त्यसपछि पनि यो चाहिँ तपाईँको मोहन विक्रम सिंह होइन, मोहन वैद्य लगायत नेपाल कम्युनिस्ट पार्टीको चौथो महाधिवेशनबाट नेकपा चौमा फुटेर गयो, एकता केन्द्र मसाल बन्यो। र खास गरेर झापा विद्रोहमा जस्तो तपाईँको केपी ओली, सीपी मैनाली झापा विद्रोहबाटको एउटा गुट, अहिले भनौँ न एउटा फ्याक्सन, एउटा साइकोलोजी, र अर्को भनेको त्यति बेलाको कोअर्डिनेसन केन्द्रपछि त्यहीबाट बनेको छ र अहिलेको जनयुद्धबाट आएको माओवादी भनौँ न, झापा विद्रोह धार, जनयुद्धबाट आएको माओवादी धारको यो इन्टिग्रेसन होइन, 2075 सालमा जेठ 3 गते मदन भण्डारीको स्मृति दिवसका दिन पार्टी एकता भयो। र पहिलाका कुराहरूलाई बिर्सेर विश्वमा समाजवादी व्यवस्था कमजोर भइरहेको बेला तपाईँलाई थाहा छ, सोभियत सङ्घ ढलिसके पछाडि विश्वका समाजवादीहरू रक्षात्मक अवस्थामा छन् र यसलाई नेपालमा यसको प्रभाव कम रहेन। हामीसित मदन भण्डारी जस्तो चाहिँ एउटा शताब्दी युगको मान्छे भनौँ न, यो युगकै शताब्दीकै शताब्दी पुरुष पनि हामीले पायौँ, तर उहाँको चाहिँ हत्या भयो। विश्वमा मदन भण्डारी जस्तै साउथ अफ्रिकामा क्रिस हनी हामीले पायौँ, मदन भण्डारीका समकालीन नेल्सन मण्डेला जेलमा हुँदा उहाँले त्यो मुभमेन्ट सम्हाल्नु भएको थियो, उहाँको पनि हत्या भयो। भनेको नेपालमा हामीले मदन भण्डारी भन्ने गरिन्छ, आकलन गर्ने गरिन्छ, जीवित हुन्थ्यो भने यो माओइस्ट इन्सर्जेन्सी विद्रोह हुने थिएन र नेपालमा यो जति खालको हामीले क्षति बेहोऱ्यौँ यो पनि हुने थिएन। तर आज त्यही मदन भण्डारीले नेकपा त्यो झापा विद्रोहको टिम भनौँ न, कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै मनमोहन अधिकारीले नेतृत्व गरेको नेकपा मार्क्सवादीको एकता भएर नेकपा एमाले बन्यो, त्यसको महासचिव मदन भण्डारी हुनुभयो, जनताको बहुदलीय जनवाद आयो होइन।
हजुर हजुर। त्यसो भए यो चाहिँ स्वाभाविक मान्नुहुन्छ यहाँले?
मैले जोड्दैछु, जबजमा हुर्केको जबजलाई अर्को मार्गनिर्देशक सिद्धान्त मानेर आएको नेकपा एमाले र त्यतिखेरको 21औँ शताब्दीको जनवादलाई मानेर आएको नेकपा माओवादीको बिचमा पार्टी एकता भयो।
हजुर हजुर हजुर
स्वाभाविक रूपमा नेकपा एमाले हुँदा नै विवाद थियो होइन, नेकपा माओवादीभित्र पनि विवाद थियो। आज नेकपा माओवादीभित्रका मान्छेहरू 3-4 टुक्रामा छन्, हिजो नेकपा एमाले भित्रका पनि बाहिर छन्, भनेपछि स्वाभाविक रूपमा यो हुन्छ।
हजुर।
तर हामीले पार्टी कार्यकर्ताको हिसाबले भनेका छौँ, यो बेला को प्राइम मिनिस्टर बन्ने या को पार्टी अध्यक्ष बन्ने, भोलि को बन्ने भन्ने लडाइँमा हामीले यति बेला कम्युनिस्ट आन्दोलनलाई यहीँ हामीले समाप्त गर्नु हुँदैन होइन।
जस्तो अब लकडाउन पछि नेतृत्व फेरिने हल्ला पनि चलिरहेको छ, यसमा चाहिँ कति?
लकडाउन पछि नेतृत्व फेरिने होइन, नेतृत्व त महाधिवेशनबाट फेरिने हो होइन।
हजुर हजुर
महाधिवेशन हुन्छ, अहिले पार्टीको एकता भएको छ, हामी महाधिवेशन जाने, महाधिवेशनबाट नयाँ नेतृत्व आउने कुरा हो कि जिम्मेवारीको विषयमा होइन फेरबदल गर्ने, जिम्मेवारी दिने विषयमा पार्टीले त्यो आन्तरिक मामला हो निर्णय गर्ला, तर अहिले केही कुरा परिवर्तन हुने भन्ने कुरा चाहिँ हुँदैन।
हजुर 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 हजुर।
यो पार्टी अधिवेशनबाट हुन्छ, त्यसका सिस्टम छन्, त्यसका पद्धतिहरू छन् र होइन जिम्मेवारीको बाँडफाँड त पहिला नै भइसकेको छ।
जिम्मेवारीको बाँडफाँड पनि हुँदैन लकडाउन पछि।
केही थप जिम्मेवारी दिने विषयमा हुन त म अनेरा सुयोग कार्यकर्ता हो, मैले धेरै बोल्न मिल्दैन, तर पार्टी नेताहरूले, सचिवालयमा रहेका नेताहरूले डिसिजन गरेर त्यो चाहिँ गर्नुहुन्छ।
हजुर हजुर थप हजुर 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 हजुर
जस्तो तपाईँको जिम्मेवारीको कुरा होइन, एक व्यक्ति एक जिम्मेवारी कुरा या अरू विषयको कुरा त्यो पार्टीले चाहिँ सुल्झाउँछ। कम्युनिस्ट पार्टीमा यस्ता कुराहरू हुन्छन्। हामीले भनेका छौँ आज नेपालमा विश्वमा कम्युनिस्टहरू हराइरहेको बेला नेपालमा उर्वर भूमि बनेको छ। यो समाजवादी आन्दोलनमा हामी वैज्ञानिक समाजवादमा जाने हो भने त कम्युनिस्ट पार्टी टुक्रिनु हुँदैन।
हजुर
अब हामीले भनेका छौँ, हामीले कमरेड प्रचण्ड, कमरेड केपी ओली दुईटै अध्यक्षलाई भनेका छौँ, अरू नेताहरूलाई पनि भनेका छौँ कि पार्टी टुक्र्याउने होइन। त्यो पोस्ट भन्ने कुरा त कम्युनिस्ट पार्टीले पोस्टको लोभ गर्नु हुँदैन, पार्टी चाहिने हो नि त हामीलाई त। भोलि हामीले त फड्को हान्नुपर्ने छ नि। आज हामी पुँजीवादमा छौँ नि, तपाईँलाई थाहा छ पुँजीवादले यो नेपालमा रहेको कम्युनिस्ट पार्टीलाई छिया छिया पार्न रोल खेलिरहेछ अहिले पनि। कम्युनिस्टहरूलाई रुचाउँदैन धेरैले, इन्डियाले रुचाउँदैन होला, अरू देशहरूले रुचाउँदैनन्, तर हामी यो पुँजीवादबाट जम्प गरेर हामी समाजवादमा जान चाहन्छौँ नि। हामीले त हाम्रो अफिसियल डकुमेन्ट नेपालको संविधानको प्रिम्बलमा लेखिसक्यौँ कि नेपाल समाजवाद उन्मुख देश हो। त्यसका लागि तपाईँले क्वेसन उठाउनु भएको छ, त्यसका लागि सरकारले अब यो कम्युनिस्ट पार्टीलाई बलियो बनाउन मात्रै होइन, देशलाई बलियो बनाउन सरकारले समाजवादी कार्यक्रमहरू लागू गर्नु पर्यो।
हजुर हजुर
अहिले बजेट आएको छ होइन, त्यो बजेटले पनि समाजवादी कार्यक्रममा पुग्नलाई मद्दत गर्छ। नीति तथा कार्यक्रम आयो, बजेट 15 गते आउँछ। त्यसकारण अहिले नेकपाले पार्टीलाई गाइड गर्ने हो, पार्टीलाई सुझाव के अरे नेकपाले सरकारलाई सुझाव दिने हो र सरकार नेकपाको दुई तिहाईको सरकार छ। हामी फेरि पनि चुनावमा त जानुपर्छ। त्यसकारण स्थानीय लेभलमा, प्रदेशमा, केन्द्रमा रहेका जनप्रतिनिधिहरूलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँहरू भ्रष्टाचारमा मुछिने होइन, तपाईँहरू ट्रान्सप्यारेन्ट हुनुपर्छ होइन, सुशासन कायम गर्नुपर्छ। किनभने नेपाल कम्युनिस्ट पार्टी एकताको कम्युनिस्ट पार्टीको सरकार चलिरहेछ नि त, केही कमी कमजोरी छन्, यसलाई करेक्सन गर्नुपर्छ र पार्टीभित्रको कुरा त यो मिलिहाल्छ, यो सामान्य कुरा हो।
हजुर हजुर हजुर। अब अहिले एकदमै कोरोनाको त्रास छाएको छ नेपालमा पनि, दिन प्रतिदिन कोरोना सङ्क्रमित बढ्दै गइरहेको अवस्थामा आम जनताको गुनासो छ, सरकारले जति तयारी गर्नु पर्थ्यो त्यति गर्न सकेन, व्यवस्थापन गर्न सकेन, परीक्षणको दायरा फराकिलो बनाउन सकेन भन्ने आम जनताको गुनासो छ। यहाँ पनि एउटा जनताको हिसाबले, कार्यकर्ताको होइन, नेताको हिसाबले होइन, जनताको हिसाबले हेर्दा सरकारले गरेको कामलाई चाहिँ पर्याप्त ठान्नुहुन्छ?
सरकारले जति एफोर्ट, जति प्रयास गरेको छ त्यो एकदम सराहनीय छ। जस्तो हाम्रो यो कोरोनाको लागि तपाईँको नेपालमा हामी गरिब छौँ, हामी मान्छे चाहिँ अर्थात् धनी छौँ, गरिब छौँ, नेपाल भारत सीमा भनौँ न, वर्ग जात लिङ्ग कुनै हेर्दैन, यो सबैका लागि समान हो। आज हामीले विश्वका कतिपय मयो भन्ने देश तपाईँको अमेरिका, रुस होइन, मध्य युरोपका देशहरू हेर्ने हो भने सबैमा चाहिँ कोरोनाले सबैभन्दा बढी सङ्क्रमण भइरहेको छ र यसको अर्थ पुँजीपति अर्थात् धनी देशहरूमा भइरहेको छ, मान्छे मरिरहेका छन्, हाम्रोमा पनि त्यो हुनुपर्छ भन्ने होइन। तर नेपालमा
केही देशले त नियन्त्रणमा पनि लिएको छ नि त।
नियन्त्रण लियो, जस्तो चाइनाले नै लियो, दक्षिण कोरियाले नै लियो, नेपालले पनि नियन्त्रणमा लिएको थियो।
हजुर हजुर।
अहिले सङ्क्रमण बढिरहेको छ, सुरुको स्टेपहरूमा नेपालमा थिएन। त्यस
सुरुमा त परीक्षणै नभएको भन्ने पनि गुनासो आइरहन्छ।
होइन, परीक्षण त भयो। अब हामी स्रोत साधनमा हामी कमजोर छौँ, हामीसित पर्याप्त स्रोत साधनहरू छैन। त्यो स्रोत साधन उपलब्ध गराउन नै कति टाइम लाग्यो, त्यसमा नै कति विवाद भयो होइन। तर पनि सरकारले सकेसम्म हामीले चाहिँ जस्तो तपाईँको क्वारेन्टाइन आइसोलेसनमा बस्ने, घरभित्रै बस्ने, बाहिर नआउने कुराहरू
जस्तो स्रोत साधनको अभाव भए पनि जुन विपद व्यवस्थापन कोष छ त्यसमा बजेट त थुपारिएको छ नि।
अनि त्यो त गरेको छ नि त, नगरेको भन्ने त छैन। प्रत्येक जिल्लामा जस्तो सुरुमा तपाईँको सुदूरपश्चिमको धेरै महाकालीमा पौडी तरेर नै आएर त्यहाँ आवश्यकता पऱ्यो भनेर होइन, त्यहाँ ऱ्यापिड टेस्ट गर्ने खालको इक्विपमेन्टहरू त्यहाँ पनि पठायो। अहिले सबै ठाउँमा भइरहेछ नि, टेस्ट त भइरहेछ, काठमाडौँमा पनि भइरहेछ, नभएको भन्ने होइन। तर स्वाभाविकमा यो के हुन्छ भने सरकारको आलोचना हुन्छ, सरकार बाहिर रहेको भनौँ न त्यो नागरिक समाज अरूले पनि सरकारले जति राम्रो काम गर्दा पनि सरकारको आलोचना हुन्छ। यो चाहिँ युनिभर्सल ट्रुथ जस्तै हो कि जुनसुकै ठाउँमा पनि हुन्छ कि त्यो। तर यो सरकारले केही गरेको छैन भन्ने होइन, गरेको छ, पर्याप्त भएन होला, त्यो गर्नुपर्छ। तर सरकारले नियन्त्रण गरेर नै नेपालमा हामी कम क्षतिमा पुगेका छौँ, त्यो सङ्क्रमणका हिसाबले पनि र त्यो चाहिँ तपाईँको डेथ केसका हिसाबले पनि हामी नेपालमा कम हो। यो भनेको नेपालमा मान्छेहरू धेरै चाहिँ मर्नु पर्थ्यो भन्ने त्यो अर्थमा पनि मान्छेहरूले सरकारले त्यस्तो भन्छ भन्छन्, त्यो होइन क्या। हामीले कन्ट्रोल त गरिरहेको छौँ, सकेसम्म गर्ने हो नि। त्यो मान्छे आफै पनि यसमा चाहिँ सुसूचित हुनुपर्छ। अहिले हामी अनेरा सोभियु या युवा सङ्घ या अरू भनौँ न अरू पार्टी राजनीतिक दलका कार्यकर्ताहरू सबैले हामी सचेत बन्नुपर्छ, जनतालाई सुसूचित गराउनुपर्छ र सङ्क्रमणलाई रोक्नुपर्छ। हामी लकडाउन तपाईँको 57-58 देखि लकडाउनमा छौँ, यो लकडाउनको पालना गर्ने र हामीले सरकारलाई सहयोग पुर्याउनुपर्छ। सरकारले पर्याप्त प्रयासहरू नभएका ठाउँमा पर्याप्त इक्विपमेन्टहरू पुर्याउनुदेखि त्यो गर्नुपर्छ, त्यो गरिरहेको छ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा हामीले योभन्दा अगाडि कालापानी, लिम्पियाधुरा, नयाँ नक्सा, त्यसै गरी भारत नेपालको सम्बन्ध र चीनको सम्बन्ध लगायत विषयमा कुराकानी गऱ्यौँ। अन्तिममा चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, छोटकरीमा भनिदिनु होला।
धन्यवाद। म के भन्न चाहन्छु भने नेपालमा अहिले दुईटा समस्या मुख्य गरेर कोरोना, यो महाव्याधि कोरोना कोभिड-19ले गर्दाखेरि आज विश्व नै आक्रान्त छ र नेपालमा पनि त्यसको सङ्क्रमण हिजो आज भयावह बन्दै गइरहेको छ, एउटा इस्यु।
हजुर
अर्को इस्यु नेपालको सीमा वर्षौँदेखि कब्जामा, इन्डियाको कब्जामा थियो र त्यसका लागि त्यो हाम्रो भूमि हो भनेर आज नेपाल सरकारले नक्सा जारी गरेको छ र यो राष्ट्रियताको सवालमा डिप्लोमेटिक वेबाट यो समाधान गर्ने र सरकार पूर्णतः अहिले त्यसलाई हामी डिप्लोमेटिक तरिकाले गर्ने हो, नेगोसिएसनबाट गर्ने हो र सम्पूर्ण सरकारको ध्यान, राज्यको ध्यान आज कोरोना नियन्त्रणमा जानुपर्छ।
हजुर हजुर।
किनभने मान्छेको जीवन, मानवता होइन, मानव नै मान्छे नै यदि हामी नै रहेनौँ भने यो सबै चिजको चाहिँ अर्थ हुँदैन। त्यसकारण सरकारले टोटल्ली आफ्नो एफोर्ट अहिले कोरोना नियन्त्रणमा लगाउनुपर्छ र कूटनीतिक तरिकाले हाम्रो नक्साको कुरालाई अन्तर्राष्ट्रिय समुदाय माझमा, इन्डिया माझमा नेगोसिएसन गर्ने कुरा अगाडि बढाउनुपर्छ। र अर्को कुरा म जस्तै भनौँ न, हामी सामान्य नागरिकले पनि कोरोना नियन्त्रणका लागि हामीले जनताहरूलाई सुसूचित गर्ने कुरा र आफू पनि लकडाउनको नियम पालना गरेर अर्थात् सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि के गर्न सकिन्छ ती उपाय हामीले पनि अपनाउनुपर्छ। हेर्नु, म आम नागरिकलाई यो तपाईँको प्रतिष्ठित होइन लोकप्रिय मिडियामा जसले यो टिभी च्यानल हेरिराख्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु, नेपालले सदियौँदेखि दासता, ठुलो चाहिँ तपाईँको दबाब, सङ्क्रमण, दमन, शोषण, उत्पीडनमा रहेको नेपाल हो। आज हामी हाम्रा धेरै शहीदहरू, तपाईँको हाम्रा चार शहीद गङ्गालाल, शुक्रराज, दशरथ चन्ददेखि लिएर तपाईँको धर्मगत माध्यममादेखि आजसम्म हेर्ने हो भने हजारौँ मान्छे शहीद बनेका छन्। तपाईँको 7 सालको क्रान्ति, 46 साल, 36 सालको जन्मसङ्ग्रह, 46 सालको 62 63बाट ती शहीदहरूको रगतमा त्यो जगमा बनेको यो लोकतान्त्रिक गणतन्त्र हो। यसलाई संस्थागत गर्नको लागि र हामीले नयाँ संविधान पाएका छौँ, यो संविधान कार्यान्वयन भइराखेको छ। यसमा सबैले एक ढिक्का भएर आज कोरोनालाई नियन्त्रण गरेर मानव जातिलाई जोगाउने र राष्ट्रियताको सवालमा फेरि पनि हाम्रो नेपालमा रहेका बुद्धिजीवीहरू, नेपाल बाहिर बस्ने नेपाललाई माया गर्नेहरू सबै एक ठाउँमा उभिएर हामीले कालापानी, लिम्पियाधुरा, लिपुलेक अर्थात् काली नदीको मुहान लिम्पियाधुराभन्दा यताको भूभाग नेपालको भनेर हामीले वकालत गर्नुपर्छ, सरकारलाई साथ दिनुपर्छ र कोरिया नियन्त्रणमा कोरोना नियन्त्रणमा लाग्नुपर्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much. र म सम्पूर्ण आम दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले सुनिदिनु भएको छ र तपाईँलाई लगायत यो टिभी टुडे परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि टुडे विशेषबाट म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।
नमस्ते।